स्कुल व्यवस्थापन समितिको पुरानो पदाधिकारीहरूलाई चाहिँ अहिले बिदाई गरिराख्नु भएको छ।
विदाई गरिदिनु हुनको लागि रिक्वेस्ट गर्न चाहन्छु।
अभिभावकहरू चाहिँ यता बसिराख्नु भएको छ, यति धेरैजना आइराख्नु भएको छ भने।
सिफारिस हुनुभएको टिकाबहादुर बुढा मगर एवं प्रकारले सदस्यहरूमा सुनिल रोका मगर
कहिले आउने मारुम कान्छी कैदी
मामा कर्मै अबिर जसका यही उटा याम जसका।
र म यहाँ यो विद्यालयमा रहँदा र नरहँदा यो विद्यालयप्रति मेरो धेरै चाहिँ अब सहयोग रहनेछ।
नयाँ हुने गरेर हामी अगाडि चाल्नेछौँ, योजनाहरू बनाउनेछौँ। म आफै जिम्मेवार वस्तुहरू हाम्रो अगाडि धेरै वस्तुगत र आत्मगत समस्याहरू छ। अहिले हामीले देखिरहेका छौँ यो हाम्रो स्कुल क्रमशः उपचारको निम्ति बिताउनु पर्ने बाध्यतालाई एउटा आकर्षणको केन्द्र चाहिँ हामी बनाउनेछौँ। यहाँ तपाईँहरूले हामीलाई जिम्मेवारी दिनुभयो, नीति निर्माण र नेतृत्वको लागि दिनुभएको छ।
मैले पढाएका रक्तिमहरू, तुफानजीहरू लगायत सबै साथीहरूले धुमपान गर्नुहुन्न। मैले देखिरहेको छु कतिपय शिक्षकहरू जहाँ रक्सी खाएर दिउँसै चाहिँ आँखा नदेख्ने गरी हिँडिदिनुहुन्छ।
स्कुल ल बैठक कोठारो खेमकाई भाइ बहिनी राई ऐजै दे कुर्ची रैजाएर कता आन्जल आउँछ वडा कार्यालय खेपारे माले मे मारे बोकेर लगिराख्नु भएको छ कुर्सी। आमा बुमेराम सानो अझै रहन्छ। नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्समा हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि फेरि अर्को नयाँ ब्लग ल्याएर उपस्थित भइसकेको छु। आजको ब्लग चाहिँ विशेष गरी हामी श्री रोल्बाङ्ग माध्यमिक विद्यालय जेलबाङ स्कुल व्यवस्थापन समितिको पुरानो पदाधिकारीहरूलाई चाहिँ अहिले बिदाई गरिराख्नु भएको छ र अब नयाँ समिति गठन भइसकेको छ भने अब चाहिँ पुरानोहरूलाई चाहिँ यसरी बिदाई गरिराख्नु भएको छ।
र शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारीहरू पनि आइदिनु होला कृपया।
उहाँहरूलाई चाहिँ अहिले अबिर लगाएर बिदाई गरिराख्नु भएको छ भने अब नयाँ समिति गठन भइराखेको छ।
सँगसँगै यहाँ मञ्चमा देशमा आसीन अतिथिहरूबाट पनि विदाईको लागि म रिक्वेस्ट गर्न चाहन्छु।
अब नयाँमा को को हुनुहुन्छ त्यो पनि सबै देखिनुहुनेछ।
देशमा आसीन अतिथिगणबाट पनि म विदाई गरिदिनु हुनुको लागि रिक्वेस्ट गर्न चाहन्छु। कृपया उपस्थित सबैजनाले ताली बजाउँ।
उहाँहरूको कार्यकाल सकिसकेको छ भने अब हाम्रो वडा अध्यक्षले अहिले चाहिँ टिका लगाएर बिदाई गरिराख्नु भएको छ।
सुरेन्द्र घरती आइदिनु होला। आउनुहोस्।
अझै यति धेरैजना हुनुहुन्छ यतापट्टि, हाम्रो मिसहरू बसिराख्नु भएको छ भने अभिभावकहरू चाहिँ यता बसिराख्नु भएको छ, यति धेरैजना आइराख्नु भएको छ भने यतापट्टि चाहिँ
र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूलाई अगाडि आउनको लागि म उद्घोष गर्न चाहन्छु। अब फेरि हाम्रो पूर्व विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरूको विदाई सँगसँगै आजको दिनमा गठित हाम्रो नव गठित विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरूलाई स्वागत गर्न गइरहेका छौँ। र आजको शिक्षक अभिभावक सङ्घमा अध्यक्षमा सिफारिस हुनुभएको टिकाबहादुर बुढा मगर एवं प्रकारले सदस्यहरूमा सुनिल रोका मगर, गङ्गाराम रोका मगर, म नाम वाचन गरेको छु, कृपया अगाडि आएर उभिदिनुहोला। रूपबहादुर रोका मगर, शिक्षक प्रतिनिधि दिवस बुढा मगर र सदस्य सचिवमा यसै विद्यालयका प्राचार्य हिमलाल पोखरेलज्यू र अभिज्ञापनबाट अभिनन्दन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको विशिष्ट अतिथिको सिद्धासन गरिरहनुभएका हाम्रो पूर्व शिक्षक समाजसेवी जेलबाङको एउटा कुशल अभिभावक आदरणीय सर चन्द्रबहादुर बुढा मगरलाई म उद्घोष गर्न चाहन्छु। उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू ताली बजाइदिनुहोला, कृपया तालीको कन्जुसाई नगरिदिनुहोला।
ल है,
मलाई
सबै भयो। हाम्रो चाहिँ अहिले नयाँ व्यवस्थापन समिति अभिभावक सङ्घको समिति गठन भइसकेपछि अहिले चाहिँ सबैजना यहाँ गफ गरेर राख्नुभएको। कहिले आउने मारुम कान्छी कैदी
मामार कर्मै हो बिरजसका यही उटा याम जसी
ए होदेर बटिस।
मा पनि डल्नु।
लागि आजको दिन यस विद्यालयमा नवगठित हाम्रो शिक्षक अभिभावक सङ्घका अध्यक्ष साथै हाम्रो सुनसरी गाउँपालिका वार्ड नम्बर 7 को निवर्तमान वडा अध्यक्ष समेत हुनुहुन्छ उहाँ आदरणीय व्यक्तित्व टिकाबहादुर बुढा मगरज्यूलाई शिक्षक अभिभावक सङ्घको अध्यक्षताको हैसियतले आफ्नो प्रतिबद्धता मन्तव्यको लागि म उद्घोष गर्न चाहन्छु।
धन्यवाद।
यस कार्यक्रमका सञ्चालक तथा यस विद्यालयका शिक्षकज्यू, आजको यस विद्यालय यहाँ यो विद्यालयमा रहँदा र नरहँदा यो विद्यालयप्रति मेरो धेरै चाहिँ अब सहयोग रहनेछ। यसपल्ट पनि म अलिकति भ्याउँदैन भन्ने मलाई चाहिँ लाग्थ्यो, तैपनि यो विद्यालयमा हेर्दाखेरि यो विद्यालयलाई अब अहिले यसको चाहिँ स्तर उन्नति गर्नु छ, स्तर वृद्धि गर्नु चाहिँ छ र यहाँ चाहिँ धेरै काम गर्नुपर्ने चाहिँ छ। र यो स्कुलमा फेरि अब हाम्रो हिजैदेखिको यहाँको यो स्कुलमा गर्दै आएको हुनाले यहाँ यो स्कुलप्रतिको मेरो चाहिँ यहाँको आर्थिक, भौतिक, नैतिक सबै चाहिँ सहयोगलाई म भुल्न सक्दैन। यसलाई चाहिँ अब कदर गर्नको निमित्त पनि र मलाई चाहिँ अहिले जो यहाँको आवश्यकताले मलाई जो तपाईँले चोइस गर्नुभएको चाहिँ छ, यो चाहिँ अब अभिभावक सङ्घमा चयन गर्नुभएको चाहिँ छ र मेरो नेतृत्वमा 11 जनाको समिति गठन भएको चाहिँ छ र 2 जना पटेल सरहरू हुनुहुन्छ र बाँकी 9 टोलबाट 51 जना सदस्यहरू पर्नुभएको चाहिँ छ। र हाम्रो अवधि 2 वर्ष अवधिमा हामीले यो स्कुललाई कस्तो बनाउने भन्ने कुरो तपाईँ हाम्रो 9 जना कमिटीको हातमा रहनेछ र हाम्रो बिचमा मलाई जो 9 जना साथीहरूले धेरैभन्दा धेरै साथ र सपोर्ट दिनुहुनेछ। र अब हामीले यो स्कुललाई माथि उठाउन हरदम हामीले हाम्रो सक्दो सहयोग गर्नेछौँ। साथीहरूले कुनै बेला हाम्रो मिटिङ हुन्छ, मिटिङमा पनि अब टाइम मिलाएर उपस्थित चाहिँ भइदिनु हुनेछ मैले जानकारी गर्न बित्तिकै। र हाम्रो चाहिँ अहिले यो स्कुल लाई हेर्दाखेरि मलाई चाहिँ भन्ने गर्नुहुन्छ कतिपय मान्छेहरूले, बाहिरबाट आउने मान्छेहरूले यस्तो चाहिँ अब स्कुल कहीँ कतै पनि तल सहर बजारमा तराईमा पनि यस्तो स्कुल बनेको चाहिँ छैन, यहाँ तपाईँहरूको स्कुल धेरै राम्रो बनेको छ भनेर पनि भन्नुहुन्छ। तर चाहिँ हाम्रो विद्यालयको पढाइको स्तर हेर्दाखेरि अलिकति चाहिँ अब दुःख लाग्दो सुनिन्छ र यसलाई क्रमिक रूपमा तर फेरि विगत समयभन्दा अहिले सुधार हुँदै गइरहेको छ र यसलाई चाहिँ अब फेरि अब नयाँ चाहिँ जो कमिटी गठन भएको चाहिँ छौँ र हामीले यसलाई सुधार्नको निमित्त कोसिस गर्नेछौँ। तैपनि फेरि अब हामीले मात्र कोसिस गरेर हुँदैन, विद्यार्थी भाइ बहिनीहरूले पनि अब अलि चाहिँ चासो दिनुपर्ने चाहिँ छ, अभिभावकजीहरूले पनि चासो दिनुहुनेछ। र अब हाम्रो अभिभावक भेला हुँदाखेरि तपाईँ सबै अभिभावकहरू पनि उपस्थित भइदिनुहुनेछ र विगत समयमा धेरै अब हामीले आमन्त्रित गर्दाखेरि पनि अभिभावकहरूको उपस्थिति कमै अब देखिन्छ, कमै हुन्छ। अबको समयमा अलिकति तपाईँ अभिभावकजीहरूले पनि अलि ध्यान दिनुहुनेछ। हाम्रा चाहिँ छोराछोरीहरू कहाँ गइरहेका छन्, कस पढिरहेका छन् छैन भन्ने कुरा अलि चाहिँ निगरानी गर्नमा तपाईँ सबैले चाहिँ अब कन्जुसाइ गर्नुहुने छैन। र यही अनुसार अब तपाईँ हाम्रो अभिभावक व्यवस्थापन समिति सबैको चाहिँ सल्लाह मिल्यो भने यो स्कुलको स्तर वृद्धि हुनेछ, स्कुल सुधार हुनेछ, स्कुललाई चाहिँ माथि उठाउन सक्नेछौँ भन्ने कुरो चाहिँ मैले त्यो तपाईँलाई जानकारी गर्न चाहन्छु।
सम्पूर्ण सहभागी मित्रहरू, यो आजको एउटा हाम्रो शिक्षा ऐनको यसमा उल्लेख भएको ऐनको प्रक्रिया अन्तर्गत आज हामी विद्यार्थीका सम्पूर्ण अभिभावकहरू यहाँ केन्द्रित भएर यसको नीति निर्माताहरूको छनौट गरेका छौँ र त्यो छनौट गर्ने क्रममा यहाँहरू आफ्नो अमूल्य योगदानको लागि म यहाँहरूप्रति हार्दिक आभारसहित विशेष धन्यवाद टक्र्याउन चाहन्छु।
विगतमा।
विगत लामो समय म राजनीतिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट म 5 वर्ष गाउँपालिकाको अध्यक्ष भएर शिक्षा क्षेत्रमा जति पनि योगदान गरेँ, जति पनि योजनाहरू बनाएँ, तपाईँहरूसँगै रहेर यहाँसम्म आयौँ र समय परिस्थिति निकै बलवान हुन्छ। हाम्रो चाहना भन्दा पनि आवश्यकतालाई प्रमुख ठान्छौँ। त्यसकारण आज यो परिस्थिति, यो परिवेशले एउटा आवश्यकता जन्मायो र त्यो आवश्यकतामा म एकचोटि यो ऐतिहासिक रूपमा तपाईहरूले मलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा चाहिँ एउटा आशाका साथ, एउटा भरोसाका साथ मलाई नियुक्त अर्थात् निर्वाचित गर्नुभएको छ। म यहाँहरूप्रति ऋणी छु र म हर्षित पनि छु। हर्षित भन्दा म धेरै जिम्मेवारी बोधको अनुभूति र म गम्भीर छु। र हामी यसो हेर्दाखेरि सानो जस्तो देखिने सबै विकासहरूको जग शिक्षालाई हामीले माथि उठाउनु पर्ने, शैक्षिक क्षेत्रलाई हामीले एउटा आमूल परिवर्तन गर्नुपर्ने, त्यो नगर्दासम्म हामीले हाम्रो देशको विकास, हाम्रो समाजको परिवर्तनलाई माथि उठाउन नसक्ने। यसो हुँदाखेरि निकै छलफल प्रक्रियापछि मूलत यहाँको वडा अध्यक्षले निकै ठुलो वातावरण बनाउनु भयो र वातावरण बनाउँदै गर्दाखेरि अन्तत छलफलको केन्द्रित म अध्यक्ष हुने वातावरण चाहिँ क्रिएट हुन आयो। म आज यो विषयमा धेरै कुरा गर्न चाहँदैन र यो भइसकेपछि म त्यो जिम्मेवारीलाई तपाईहरूको माझ औपचारिक रूपमा चाहिँ स्वीकारेको छु। र काम ठुलो र सानो हुँदैन हो। म गाउँपालिकाको अध्यक्ष भएर चाहिँ म स्थानीय सरकारको पहिलो अध्यक्ष भएँ र आज म गाउँमै छु। चाहे सामाजिक विकासको, चाहे कृषि क्षेत्रको जग भनेको गाउँमा छ र गाउँको सम्पूर्ण जगलाई चाहिँ बलियो बनाउनु पर्छ। त्यस मान्यतामा म आज तपाईहरूको यो जिम्मेवारी दिएको विषयलाई चाहिँ स्वीकारेको कुरो यहाँहरू समक्ष चाहिँ प्रतिबद्धताको रूपमा राख्न चाहन्छु। म बाहिरबाट जति सहयोग गरेँ, यहाँको स्कुलसँग म जति टच रहेँ, अझ भित्रै छिरेर यसको नसा नसामा अध्ययन गर्न बाँकी छ, छलफल गर्न बाँकी छ। म आज तपाईँहरूको बिचमा धेरै कुरा राख्न चाहँदैन। म यसको अध्ययनको लागि म केही समय अलिकति गहिरिएर सबैसँग एउटा इन्ट्रेक्सन गर्नेछु, छलफल गर्नेछु, म आफै स्वयं अध्ययन गर्नेछु, अभिभावकज्यूहरूसँग चाहिँ म नजिक रहनेछु र मेरो जिम्मेवार भनेको शिक्षक, अभिभावक र विद्यार्थी तीनवटा पिलरलाई ठिक ढङ्गले जोडेर बलियो जग बसाल्ने चाहिँ तिर मेरो सोच हुनेछ र हाम्रो टिमको सोच हुनेछ। हामी केही न केही गर्छौँ, केही न केही सोच्छौँ, केही न केही स्टेपहरू हामी अगाडि चाल्नेछौँ, नयाँ हुने गरेर हामी अगाडि चाल्नेछौँ, योजनाहरू बनाउनेछौँ। म आफै जिम्मेवारको हिसाबले अलिक बढी चाहिँ वस्तुबारी तपाईँहरूले यहाँको चाहिँ मनोविज्ञान, यहाँको अवस्थितिसँग चाहिँ मेल खाने गरेर केही सोच बनाउनेछु र यहाँ निवर्तमान वडा अध्यक्ष अहिले शिक्षक अभिभावक सङ्घको चाहिँ अध्यक्ष हुनुभएको छ। हामी अलिक बढी चाहिँ सोच्नेछौँ, सम्पूर्ण शिक्षकहरूसँग हामी सोच्नेछौँ र केही न केही नयाँ स्टेप चाल्नेछौँ। नयाँ पाइला चाल्ने क्रममा, केही अभियानहरू चलाउने क्रममा यहाँहरूको चाहिँ भरपर्दो साथ सहयोगको चाहिँ म अभिभावकज्यूहरू, हाम्रो अगाडि धेरै वस्तुगत र आत्मगत समस्याहरू छ। हामीसँग टुक्रिया उत्पादन प्रणाली छ, 10 ठाउँ 20 ठाउँ गोठ सार्ने प्रणाली छ, हाम्रो उत्पादन प्रणाली छ र त्यो उत्पादन प्रणालीसँग चाहिँ हाम्रा बालबालिकाहरू जोडिएका छन्, जसले पढाइमा चाहिँ कहीँ न कहीँ अप्ठ्यारो पारिराखेको छ। हाम्रो भौगोलिक अवस्थिति एकदम जटिल छ। डम्फु, बाक्रे, थर्न, लुङटुङ, त्यसपछि आएर चाहिँ टाढा टाढाबाट विद्यार्थीहरू यहाँ आउनुपर्ने हाम्रो भौगोलिक वस्तुगत अवस्थिति छ र हामी ती कुराहरूलाई कसरी समाधान गर्न सक्छौँ र अहिलेको दुनियाँमा कम्पिटिसन गर्न सक्ने जनशक्ति ती साना नानी बाबुहरूलाई एउटा उचाइमा कसरी उठाउन सक्छौँ र जेलबाङलाई एउटा मोडेल, एउटा विश्वासको केन्द्र कसरी बनाउन सक्छौँ भन्नेतिर नै अलि बढी चाहिँ हाम्रो सोच रहनेछ। यहाँहरूलाई म यो जानकारी निवेदन गर्न चाहेँ र हामी तपाईँहरूका गुनासाहरू, तपाईहरूका समस्याहरूलाई व्यवस्थापन गर्ने र तपाईहरूको गुनासाहरूलाई सम्बोधन गर्ने र हाम्रा आन्तरिक कुरालाई तपाईहरूसम्म चाहिँ पारदर्शी ढङ्गले पुर्याउने हामी कहीँ न कहीँ विधि र प्रक्रियाहरूको चाहिँ ठोस गर्नेछौँ। अहिले हामीले देखिरहेका छौँ यो हाम्रो स्कुल क्रमशः उजाड बन्दैछ, त्यो हामीले चाहिरहेन। अहिलेको यो भूमण्डलीकृत विश्व व्यवस्थामा साँघुरो विकसित ठाउँहरूमा हाम्रा दाजुभाइहरू कोचिन जाने र त्यहाँ चाहिँ अभावग्रस्त जिन्दगी शिक्षाको निम्ति बिताउनु पर्ने बाध्यतालाई एउटा आकर्षणको केन्द्र चाहिँ हामी बनाउनेछौँ। यो तपाईँहरूको माझ चाहिँ हामी चाहिँ सबै टिमको तर्फबाट म प्रतिबद्धता जाहेर गर्न चाहेँ र तपाईँहरूले यसमा चाहिँ पूर्णतः सहयोग गर्नुहुनेछ। अलिकति हाम्रो छलफलको स्तरलाई नयाँ ढङ्गले हामी सोच्नेछौँ। अलिकति हाम्रो स्कुललाई नयाँ बनाउनेतिर हामीले अलिक बढी मेहनत गर्नेछौँ र अहिले सबै यहाँको शक्ति केन्द्रित भएका छौँ। निवर्तमान गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष हामी केन्द्रित भएका छौँ। सम्पूर्ण शिक्षक शक्ति यहाँ केन्द्रित भएका छौँ। वडा केन्द्रित छ अनि बौद्धिक तबका केन्द्रित छ र हामी पक्कै पनि नयाँ बनाउनेछौँ। त्यो आशा, त्यो भरोसा र त्यो विश्वास तपाईँलाई दिलाउन चाहन्छु र तपाईँहरूले हामी एक्लै अगाडि जान सक्दैनौँ। त्यो हाम्रो अभियानहरूमा, ती हाम्रा सोचहरूमा होस्टेमा हैसियत थप्ने तपाईँहरूको जिम्मेवारी हो र समग्रमा हाम्रा नानी बाबुहरूको उज्जवल भविष्य बनाऊ। त्यसको लागि 3 शैक्षिक सत्र अलिक गम्भीरतापूर्वक, अलि चिन्तन मननका साथ हामीले योजना र कार्यान्वयन गरेर अगाडि जानेछौँ। र आज धेरै कुरा गरेर अर्थपूर्ण छैन, बाँकी व्यवहारमा चाहिँ तपाईँ हामी मिलेर जानेछौँ। तपाईँ हामी मिलेर गर्ने हो। यहाँ तपाईँहरूले हामीलाई जिम्मेवारी दिनुभयो, नीति निर्माण र नेतृत्वको लागि दिनुभएको छ, यसमा हामी सबै हो। यति भन्दै यहाँलाई विशेष धन्यवाद दिँदै मैले आफ्नो प्रतिबद्धता यहीँ बुझाउँदै बिराउँछु। हस्, धन्यवाद।
2033 सालदेखि 2042 सालसम्म यो जेलबाङमा यही स्कुलमा मैले पढाएको थिएँ। यहाँ लेखिएको छ 2034 साल स्थापना। 2033 सालमा म यहाँ गाउँमा मास्टर भइसकेपछि जेलबाङका प्रत्येक जेलबाङ्कीको घरबाट 10 रुपियाँ चन्दा उठाएर 2000 रुपियाँ शिक्षा शाखामा डिपोजिट राखेर हामीले निमावि बनाएका हौँ। निमावि स्कुल त्यस बेला 8सम्म मात्र चल्थ्यो। 33 सालसम्म यहाँ जेलबाङमा 5सम्म मात्र स्कुल थियो। यही स्कुलमा मैले 10 वर्षसम्म पढाएँ। 2034 सालमा माथि असारकोमा विद्यालय स्वीकृति आइसकेपछि म सरुवा भएर गएँ। लामो समय मैले यो स्कुलमा पढाउँदै गर्दा मेरो नाम चन्द्रबहादुर मास्टर हुनु पुग्यो। तपाईँलाई यही भन्न चाहन्छु कि यही मञ्चमा बसेका चाहे वडा कार्यालय, चाहे वडापालिका, चाहे गाउँपालिका, चाहे विद्यालय, प्रत्येक स्कुलका सबै चाहिँ लाई मैले नै पढाएको हो। अहिले सुनसरी गाउँपालिकामा हेर्ने हो भने 60वटा वडा मध्येमा जेलबाङ सबैभन्दा अगाडि गइपुगेको छ। अझै अगाडि पुग्नु बाँकी छ। तपाईँको छोराछोरीलाई यही विद्यालयमा पढाएर ज्ञानी बनाउनु पर्नेछ। हामीले यो विद्यालयमा पढाउँदै गर्दा मैले रात दिन चाहिँ विद्यालयको प्रगतिको लागि जेलबाङ्गी जनताका छोराछोरीलाई कसरी शिक्षित बनाउने, कसरी ज्ञानी बनाउने भन्ने मैले सधैँ चिन्ता गर्थेँ। तपाईँहरूलाई थाहा छ, मैले पढाएका विद्यार्थीहरूलाई मैले जाँडसी खान दिएन, जुवा तास खेल्न दिएन, चुरोट खान दिएन, मैले गलत काम केही पनि गर्न दिएन। मैले पढाएका रक्तिमहरू, तुफानजीहरू लगायत सबै साथीहरूले धुमपान गर्नुहुन्न।
जाँडेसी खानुहुन्न, जुवाटास खेल्नुहुन्न। सबैभन्दा पहिला हामी विद्यालयका मास्टरहरू, घरका अभिभावकहरू, गाउँ समाजमा रहेका हामी बुद्धिजीवीहरू, शिक्षा प्रेमीहरू, हामी गलत चिजबाट हामी सतर्क हुनुपर्छ। भविष्यलाई सुन्दर यदि बनाउनु छ भने सबैभन्दा पहिला कुरा बाबा आमा सही ठाउँमा आउनुपर्छ, बस्नुपर्छ। त्यसपछि स्कुलका मास्टरहरू पनि सही ठाउँमा बस्नुपर्छ। मैले देखिरहेको छु कतिपय शिक्षकहरू जहाँ रक्सी खाएर दिउँसै चाहिँ आँखा नदेख्ने गरी हिँडिदिनुहुन्छ, चुरोट खाएर हिँडिदिनुहुन्छ, तास खेलिदिनुहुन्छ। अनि कसरी हुन्छ विद्यार्थी राम्रो? मलाई अनुभूति भएको कुरा के छ भने 2019 सालदेखि लिएर 2033 सालसम्म बाहिरका शिक्षकहरूले पढाउनु भयो जेलबाङका छोराछोरीहरूलाई, जेलबाङीका छोराछोरीहरूलाई। त्यो 19 सालदेखि 33 सालसम्म बाहिरका सरहरूले पढाएको जेलबाङीका छोराछोरी किन एउटा पनि मास्टर हुन सकेनन्? किन एउटा पनि लाउरे हुन सकेनन्? किन एउटा पनि कर्मचारी हुन सकेनन्? कारण के? म त्यो विषयमा मैले अध्ययन गरेको छु, मैले धेरै सोच्छु। म 33 सालदेखि लिएर 52 सालसम्म म जेलबाङमा मास्टर हुँदै आएँ। मैले पढाएका विद्यार्थीहरू अहिले जेलबाङको मात्र नभएर चाहिँ यहाँ सुनसरी गाउँपालिकामा समेत हामी एउटा जिम्मेवारी सम्हालेका छौँ।
हजुर गयो कान्छी, कति दुःख दिने कान्छीलाई।
सबै सुनसरी गाउँपालिकाका अरू वडाहरूले डाहा गर्छन्, सबै जेलबाङको मात्र ठेक्का हो, त्यो होइन। जुन ठाउँका मान्छे सबभन्दा शिक्षामा शिक्षित छन्, राजनीतिमा सबभन्दा अगाडि अग्रसर छन्, समाजसेवामा अग्रसर छन् भने त्यो मान्छे समाजसेवाको लागि, राष्ट्र सेवाको लागि त्यो सधैँ अगाडि अगाडि सर्ने हुन्छ।
हजुर सिउदिचे
मलाई खुसी लाग्छ।
स्कुल ल बैठक कोठारे खेमकाई भाइ बहिनी राई ऐजै दे कुर्ची रैजारा कता आन्जु लान्छ वडा कार्यालय खेपारे माले मेमारे छ आमा होरलाई कारबाही हो 5 रुपियाँ गिउज्यार बुचिर हो कि खिन गाँगा लाङ्दैछु। कस्तो ज्ञानी नानीहरू हाम्रो स्कुल यता छ। अनि भनेपछि यतापट्टि चाहिँ भाइ बहिनीहरू यसरी बोकेर लगिराख्नु भएको छ कुर्सी। आमा बुमेराम सानो अझै रन्जी यार।
ताली बजाऊ यार।